हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले डल्ले च्याउ र हरियो मटर कोसालाई यसरी करी बनाएर ल्याएको छु। यसरी बनाउँदाखेरि मासुभन्दा पनि मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले यहाँ 300 ग्राम बटन मसरुम लिएको छु। यसलाई चाहिँ मैले 3 चोटिसम्म मजाले धोएर सफा बनाइसकेको छु। अब यसलाई हामीले पिस गर्दाखेरि अलिक ठुलो साइजको मसरुमलाई 3 पिस अनि सानो साइजकोलाई 2 पिस गरेर यसरी यत्रो यत्रो साइजमा पिस गर्नुपर्छ। हेर्नुहोस् त, धेरै सानो पनि राम्रो हुँदैन साथीहरू। ल यसरी मैले सबै मसरुमलाई सानो सानो गरेर पिस गरिसकेँ। अब योसँग मैले थोरै मटर कोसा पनि लिएको छु। हेर्नुहोस् त, यसको पनि अब सबै दानाहरू निकालेर हामीले सुरुमा तयार गर्नुपर्छ। यसरी हेर्नुहोस् त, यसलाई पनि मैले धोएर तयार गरिसकेँ। अब चाहिँ हामीले पकाउनको लागि कराईमा 4 टेबल स्पुन कुकिङ ओइल राख्नुपर्छ। यहाँ मैले सनफ्लावर ओइल राख्दैछु अनि यसमा 2वटा ल्वाङ राख्दैछु। यो हल्का फुरिएपछि यसमा मैले जिरा राख्दैछु हाफ टी स्पुन। साथै चिया चम्चाको 1/4 भाग यहाँ मैले हिङ पनि राख्दैछु अनि 2वटा हरियो खोर्सानीलाई सानो सानो चप गरेर राख्दैछु। अब चाहिँ हामीले एउटा ठुलो प्याजलाई सानो सानो चप गरेर यसरी राख्नुपर्छ। मसरुममा प्याजको क्वान्टिटी अलिकति बढी नै राख्नुपर्छ साथीहरू। अनि अब चाहिँ हामीले यसलाई मजाले भुट्नुपर्छ। प्याज एकदमै रातो भइन्जेलसम्म हामीले प्याजको एकदमै मिठो बास्ना आइन्जेलसम्म यसलाई भुट्नुपर्छ। यसरी बनाउँदाखेरि चाहिँ मसरुम करी एकदमै मिठो हुन्छ साथीहरू। यसरी प्याज अब लगभग भुटिसकेको छ। ल हेर्नुहोस् त, यसबाट अब मिठो बास्ना पनि आउँदैछ। अब चाहिँ यसमा हामीले लसुन र अदुवाको पेस्ट राख्नुपर्छ। सानो चम्चाको 1 चम्चा लसुन अनि अदुवाको पेस्ट पनि त्यति नै राख्नुपर्छ। यसलाई पनि अब मजाले प्याजसँग भुट्नुपर्छ। यसरी लसुन र अदुवालाई पनि हामीले लगभग आधा मिनट जति यसरी भुटिसकेपछि अब चाहिँ यसमा हामीले बेसार पाउडर पनि एड गर्नुपर्छ। थोरै बेसार पाउडर अनि 1 टिस्पुन यहाँ मैले रेड चिल्ली पाउडर राख्दैछु। रेड चिल्ली पाउडर चाहिँ मैले कश्मीरी लाल मिर्च राखेको छु। यसको चाहिँ एकदमै राम्रो कलर आउँछ। अनि अब चाहिँ यसमा हामीले यो मटर कोसालाई पनि राखिदिनुपर्छ। यसलाई पनि अब यो प्याजहरूसँग एकछिनसम्म भुट्नुपर्छ। लो टु मिडियम फ्लेममा हल्का यसलाई चलाउँदै एकछिनसम्म भुटेपछि मटर कोसा बाहिरतिर ओइलन थाल्छ। अब यो स्टेजमा चाहिँ हामीले थोरै मरमसला अरू एड गर्नुपर्छ। यहाँ मैले जिरा पाउडर राख्दैछु हाफ टी स्पुन अनि धनियाँ पाउडर 1 टिस्पुन। अब यसलाई पनि मजाले यसरी मिक्स गरिदिनुपर्छ। त्यसपछि 2वटा मिडियम साइजको टमाटरलाई मैले रफ कट गरेर राख्दैछु। यसलाई पनि अब सबै मरमसलासँग राम्ररी लाग्ने गरी यसरी चलाइदिनुपर्छ। अनि टमाटरलाई हल्का पाक्न दिनुपर्छ। यसको लागि हामीले छोपेर 1 मिनटसम्म पकाउनुपर्छ। अब यहाँ हेर्नुहोस् त, टमाटर लगभग पाकिसकेको छ। टमाटरलाई मैले यसरी मेस गर्दैछु। अब चाहिँ हामीले यसमा यो मसरुमलाई राखिदिनुपर्छ अनि यसलाई एकचोटि मजाले चलाइदिनुपर्छ। मरमसलाहरू अब यो मसरुममा सबैतिर लाग्ने गरी यसरी चलाइदिनुपर्छ। मसरुमलाई हामीले मासु जस्तै मिठो बनाउनको लागि सुरुमा हामीले अलिकति बढी प्याज राख्नुपर्छ अनि त्यो प्याजलाई चाहिँ हामीले एकदमै राम्रोसँग भुट्न बिर्सिनु हुँदैन साथीहरू। अब यसमा हामीले स्वाद अनुसार यसरी नुन पनि राख्नुपर्छ। अब यसलाई पनि एकचोटि मजाले यसरी चलाइदिनुपर्छ। नुन राखिसकेपछि मसरुमबाट पानी निस्किन्छ, त्यसैले हामीले मसरुम पकाउँदा एक्स्ट्रा पानी हाल्नु पर्दैन साथीहरू। यसरी राम्ररी चलाएपछि अब यसलाई हामीले छोपेर 2 मिनटसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, पानी एकदमै मजाले यो मसरुममा निस्किसकेको छ। यही पानीले नै मसरुम मजाले पाक्न भ्याउँछ साथीहरू। फेरि यसलाई छोपेर अरू 1 मिनटसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, अब फेरि यसलाई एकचोटि मजाले चलाएपछि म यहाँ तपाईँहरूलाई चेक गरेर देखाउने छु यो मसरुम पाक्यो कि पाकेन। अब यो मसरुम म एउटा निकालेर तपाईँहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग नरम भइसकेको छ। यो हेर्नुहोस् त, एकदमै राम्रोसँग यो मसरुम अब पाकिसकेको छ। यो मटर कोसा पनि हेर्नुहोस् त, कस्तो राम्रोसँग पाकिसकेको छ।
अब यसमा हामीले 1/3 टिस्पुन गरम मसला पनि राखिदिनुपर्छ। यसलाई पनि अब मजाले एकचोटि चलाइदिनुपर्छ। अब यहाँ मैले थोरै हरियो प्याजको साग पनि लिएको छु। हेर्नुहोस् त, यो राख्यौँ भने यसले अझै मिठो यो मसरुम करी बनिन्छ साथीहरू। अब यसलाई पनि एकचोटि राम्ररी चलाइदिनुपर्छ। त्यसै गरेर यहाँ मैले थोरै हरियो धनियाँ पत्ता पनि राख्दैछु। अब यसलाई छोपेर हल्का ओइलिन दिनुपर्छ अनि यो हाम्रो मटर मसरुम करी बनेर तयार हुन्छ साथीहरू। यसरी एकचोटि मटन मसरुम र पिस करी बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू, यो एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले भातसँग, रोटीसँग, चिउरासँग जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Take care, happy cooking.